दागबत्ती देखि शोक मनाउनु भन्यो भने।
राखेको भिडियो बनाउनु, चितामाथि राखेको बनाउनु, आगो लगाएको बनाउनु।
खै करुवा, खै करुवा भेट्यो?
लिने पानी लिने।
यो मुख अगाडि हो कि कता गुरु?
यसरी, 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 यता कसरी हो? यता जाने होला नि त, दाहिनेपट्टि।
यता हो कि?
हेर, यता जाँदा त्यहाँ भूमि खान बहुत याद गर्नुहोस् है, भुत्किन सक्छ मान्छे।
तानि तानि सर्वाणि।
उतापट्टि याद गर्नु है, मोबाइलपट्टि मात्रै नलाग्नु।
म एकजना त्यतै बस्नु। ल, ल।
तीन पुगेपछि भयो है।
तिनचोटि, तपाईँ तिनचोटि भयो भने भयो है।
तपाईँ हे त्यहाँ पुगेपछि लास्ट, त्यहाँ सोझो पारेपछि रोक्नु, अनि त्यतैबाट चिता हाल्ने है, यताबाट, त्यतैबाट, त्यतैबाट।
हामी तिन ताल भएन त।
भयो, भयो, भयो।
हो, त्यसलाई त्यो छेउमा टेकाउने।
है, ल, यो छोड्यो। यसलाई मात्रै उचाल्ने।
हो, यो एकजनाले मात्रै।
यो मात्रै है।
तन्ना उचाल्नु है।
तन्ना मात्रै है। तन्ना पछि तान्ने। ल, यसलाई झिक्नु त।
ल, यसलाई साइड गरिहाल्नु।
उता, उता, उता हेर्नु है, उता। यसलाई उचाल भने तन्ना।
ल, ल। छोड नानी हो।
एकैछिन है।
खै, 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 यता खै।
एउटा उ
त्यो ल्याउनु मानो चामल।
मान चामल राखेर ल्याउनु।
दिनुपर्छ, मुख धुने, सबै हुन्छ। के गर्ने भन्दा? यो सबले यो उठाउँ है, माथि। बिस्तारो उठाउँ।
ल, ल,
ल, भयो, भयो।
अब तल के कपडा छ? यो निकालौँ न, यो नि।
यो समाउनु न।
यो त म समाउँछु। धेरै मोबाइल होइन।
त्यही भएर अलिक ठुलो चेप्टो दाउरा राखेको।
यो उता राख मैले।
यहाँ एउटा दाउरा यसो ल्याउँदै यहाँ तलपट्टि।
हो, त्यो एउटा
उतापट्टिबाट सोझो।
दाउरा मिलाउने आफै कम गाह्रो छ। ढुङ्गाले काटिदिनु न त्यसलाई। यति नआएको मलाई नि।
पानी हालिदिनु।
हल्का हल्का।
हल्का हल्का अलिअलि। एक थोपो पऱ्यो हुन्छ क्या, उँधो दाउरा भिज्छ।
बाचा मात्रै गऱ्यो।
बाचा गर्ने हो नि त, अब कहाँ पानी खान्छन् त नि।
यसो।
ल, ल भयो, ल, ल, नानीहरू उता निक्ल्यो। ल भयो।
निकाल्ने कुरा निकालिसक्यो।
त्यो नानी चाहिँ
हुँदैन। आउनुभएका यस पवित्र धार्मिक स्थल देवघाट धाममा आउनुभएका उपस्थित महानुभावहरूमा म आज हामी रनपा 12 मिलिजुली चोक स्थित स्थानमा रहनुभएका हामी सबैका अभिभावक, हाम्रै गाउँ टोलका ज्येष्ठ अभिभावकको रूपमा रहनुभएका ममतामयी माताको दुःखद निधनको यो दुःखद घडीमा हामी यो पवित्र धार्मिक स्थल देवघाट धाममा उहाँको अन्त्येष्टिका लागि उपस्थित भएका छौँ। यस कार्यक्रम बढाउनुभन्दा अगाडि म उहाँप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नको लागि सम्पूर्णमा आग्रह गर्दै थोरै उहाँको जीवनीबारे जानकारी गराउन चाहन्छु। साबिक माझलाकुरी बोट 8 9 बारपाक सुलीकोट 5 मा बस्ने स्वर्गीय बुबा श्री सन्मन्न थापा र स्वर्गीय माता श्री बेलीमाया थापाको कोखबाट जेठी छोरीको रूपमा विक्रम सम्वत 1987मा जन्म भई स्वर्गीय श्री दिलबहादुर थापासँग वैवाहिक सम्बन्ध भई हाल 4 छोराहरू, 2 छोरी, 9 नातिनी, 7 नातिनी तथा पनाति पनातिनीज्यूहरूको ममतामयी माताको रूपमा रहिरहनुभएका वर्ष 94 जुनामाया थापाको आज मिति 2081 साल भदौ 6 गते बिहान करिब 10 बजेर 55 मिनटको
55 घन्टामै केही फरक पर्दैन।
समयमा भएको असामयिक निधनले हामीहरू स्तब्ध एवं मर्माहित भएका छौँ। दुःखको यस घडीमा दिवंगत आत्माको वैकुण्ठको वासको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोकाकुल परिवार, बन्धुबान्धव, इष्टमित्र, छरछिमेकीमा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरबाट प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। र स्वर्गीय ममतामयी माता जुनामाया थापाको आत्माको वैकुण्ठको वासको कामना गर्दै र अन्तिम श्रद्धाञ्जली स्वरूप सबै उपस्थित महानुभावहरूले 1 मिनट मौन धारण गरिदिनु हुनको लागि नि म अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा यही मिति 2081 साल भदौ 18 गते पर्न गएको 13औं पुण्य तिथिको अवसरमा पितृ प्रसाद एवं गौत ग्रहणको लागि मिलिजुली चोक रनपा 12 मिलिजुली चोक आफ्नै निवासमा उपस्थित भइदिनु हुनको लागि पनि परिवारजन तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। उपस्थित हुनुभएका र फर्किन चाहनुहुन्छ भने यहाँ अगाडि उसमा कृपया चिया बिस्कुट ग्रहण गरेर मात्रै गइदिनु होला भन्ने परिवारजनबाट अनुरोध पनि छ।
चारवटा यहाँ हाले, यहीँ हाले होला नि।
हातैमा छ क्या? ल्याउ बाबुले ल्याउ। त्यसलाई सुरक्षित राख्नु पऱ्यो, अनि त्यो टाँस्नु पऱ्यो। ठ्याक्कै आउँछ, अलिकति कस्तो हुन्छ भने पहिला पहिला झिझिर आउँथे, अहिले कोही मारे कोही टाढे, अब त्यो उयो फेसबुकमा हाल्ने
यसले काम गरौँ, यसले काम गरौँ।
अब भन्ने अब त्यो भइसकेपछि के भने अब कोही आफन्तै आएका हुन्छन् है, गरे त राम्रै पनि हो, अलिअलि त टिप्नु भएको त्यो टिप्नु भइहाल्यो, नत्र।
घुमेर घुमेर। भान्जाले घुम्ने हो के? घुमेर होइन र? म त घुमेर जस्तो लाग्यो।
अहिले हाल्ने होइन, अहिले हाल्ने।
फेदा फेदा। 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 दाउरा कालो भएर बोल्दैन। कालो भएर कालो भएपछि कालो कालो बोल्नु बोल्दैन कि फेरि। हाल्यो हुने हो त्यो। लुगा त यहाँ नर्दा त्यहाँ गाडी छ क्या, अब कहाँ छ अहिले? बोल्न पाइँदैन नि अहिले। लुगा बोल्न पाइँदैन। खोला फालिदिनु हो, नर्दा गाडी हालेर त्यसो गरेर। त्यसो भए फालिदिनु किन भन्दा यहाँको मान्छे दिँदैन कि खानालाई, त्यो त फालिहाल्ने हो। फालिदिन्छ, फालिदिन्छ कि त्यसो भए। किन भन्दाखेरि यहाँको मान्छेले फाल्नु किन चाहिने नि अब त्यसलाई। चाहिन्न, चाहिन्न अब यो चाहिँ चाहिँदैन। यहीँ नजिकबाट खाली हुन्छ कि माथिबाट खाली यिनीहरू खाली हुन्छ किन भन्दाखेरि बोल्न दिँदैनन्।
हामी यतै जान्छौँ। हामी टाढी अब किन फर्किने, फेरि वहाँबाट फेरि फर्किनु पऱ्यो, केटकेटी घर, दिदी घर जानुहुन्छ, फेरि आमालाई पनि गर्नु पऱ्यो।
मुनि बल्ने होइन क्या एकैचोटि, उनीहरूले मुनि हाल्ने क्या, मुनि बल्ने नै होइन क्या एकैचोटि। मुनि बल्छ, मैले सुक्या जस्तो दाउरा रहेछ भने प्याट्ट जान्छ। त्यत्रो बिच लाउनै पर्दैन पर्दा। 1, 2, 3, 4, 5। हात चाहिँ
त्यत्रो छ, अब त्यो तेल सेल किन ल्याएको थियो?
अन्तिममा काम हुन्छ, अन्तिममा काम हुन्छ।
हाल्ने हो क्या?
पखालेर खान हुन्न है।
चरी हुर्र उड्ने होला। के अरे? चरी चरी हुम्ने होला, हुर्र चरी त। हम हाल्ने त चरु हो। पनि कुरो भयो।
गरिहाल्छ नि अहिले। गर्छन्, गर्छन्। सुन्नु त, तपाईँको यहाँ के छ भने क्या, सबैले जति पनि मुखले बोल्यो नि त्यति गर्न सहिलो हुँदैन। ल, एउटा कुस राख्नु। यस्तै हो कि यो कथा, एउटा भाँडा माज्ने मान्छे लिएर हजुर 1200 500 लिएर एउटा
यो केस पोखाली त्यो धोएर अनि
ल ल ल, धोएर ल छिटो।
जुलफी।
डाक्टर बनाएर लिएर आउने, भाँडो राखिदिने, आउने मान्छेहरू खान्छन् जान्छन्।
गाउँको गोठालालाई झन् यस्तो के थाहा।
अनि गाउँको गोठाला त्यो खिच्न मात्रै चाहिँ कसरी थाहा भएको नि?
यही सिकाइदिएन अनि यो त सिकाएपछि जान्छु नि त।
खालि गाउँको गोठाला। अन्त खिच्न चाहिँ कहाँबाट बोलाएको नि हो?
ल, फेरि भन्नु त।
बाबुले चिया नि खानु पाउनु भएन है।
कसले?
तपाईँले।
म चिया त्यति खान्न।
अजय भाइलाई ठिक हुने रहेछ टोपी त। को? कहाँ गएको थियो र? हँ? हो, बाइकमा गयो भने। धेरै।
भ्याइसके। तिमीहरूले दाइलाई नभन, तिमीहरूको दाइ भनेपछि कुरो सिद्धि।
त्यही त, दाइलाई भन्दा हुन्छ होइन?
होइन? अनि
सिका।
मै हो। 15 मिनट भात पकाएर खाने।
रेकर्ड छ।
15 मिनट के सक्छौ?
अनि सकिन्न नि, कहाँ सकिन्छ?
रेकर्ड छ यहाँ।
मामासँग सकिन्छ अनि।
कसले ल्यायो टोपी चाहिँ?
सबै कुरा
हाम्रै टोपी ठिक हुन्छ नि बाबाहरूलाई। कसले ल्यायो टोपी? सुजनले होला।
बाबु टाउकै आएन।
बाउको टाउको आएन।
फोटोमा।
हेर्नुपर्छ। ज्वाइँले हेर्नु त आज। पुग्न पुग यताउति यसो
भान्जा कहाँ गयो?
ज्वाइँलाई
भर पर्न नभए नि जाने जान्छ नि।
जाने मान्छेलाई त पहिला पर्खिन्छ दिन पर्ने होला नि त।
त्यही भएर
सुजन।
गाडीको अभाव।
वरिपरि बस्नै नहुने हो।
ल हटिहाल्नु पर्ने भयो।
खै लुगा?
अब खोइ तपाईँ।
अङ्कललाई ठिक छ।
अलि मिलाउनु न।
एसी होला।
टाउको ननातिले।
सानो मामालाई बल्ल अलिअलि भयो, अरूलाई सबलाई सानो सानो भयो।
हुन्छ। है ए टोपी खै त?
लिन जानुभएको छ।
यो टोपी आइपुग्यो ल। लाउनु।
लाएपछि साट्न मिल्यो।
ल चितुरका नारायण चितुरका बाहुनले यस्तै गर्ने भाउजू है चितवन गाउनु होला है। जाने त्यति हुँदैन। ए लाउनु खै।
धागो नि गयो, धागो पेटी समेत।
पूर्णासन्तु मनोरथ इच्छा
अँ
चाँडाको। ल ल
भान्जा ज्वाइँ लाउनु त नि, अरू को लाउने हो त?
भाउजू लाउनुहोस्।
यता गएर फेरि पनि भइहाल्यो।
यो कान्छीको हो।
कान्छीको कुन?
यो कान्छीको हो।
नमिले दिदी वा साटेर लाउँछ।
परिवारमा सुख चैन होस्।
यही हो मेरो।
एकदम राम्रो
खै चाहिन्छ।
गुरुले यो काम भ्याइसकेपछि
ल
हजुर।
बडो देवता खुसी रहन्, परिवारमा सुख चैन होस्, शरीर निरोगी रहोस्। चितुनको बाहुन यस्तै छन् करे।
कहाँ मिल्छ त?
अरू दाइहरू दिनु।
डोरो बान्न।
सधैँ खुसी हुन्।
सित्तै छ।
चित्रको बाहुन थाहा पायो होला नि। लान खोजेन।
बोलाउँ है।
होइन,
डोरो बाँध्न परिहाल्यो अनि।
यसो है, डोरो नबान्दा नि हुन्छ, अरू दिनको
यहीँ दिने कुराहरू यहीँ राखेर।
चोकमा हुनुहुन्छ क्या हिरा दिदी?
शान्ति होस्, शरीर निरोगी रहोस्।
फोन गर्नु न।
यसो डोरो बाँध्यो भन्न खोजेको।
पहिलाको टोकी नि भन्नु भएन नि त। हो, मनमा नै भन्नुभयो।
पर्दैन भन्नु। ल अब नानी चितवनका बाहुनले यस्तै गरे, त्यो कस्तो भयो फेरि है।
जाने।